भोकमरी लागिसकेको छ हैन। हामीले 80 करोडको चाहिँ राहत दिइसक्यौँ चाहिँ भनेर भन्नुहुन्छ।
तपाईँले भनिहाल्नु रात विदेश
विदेशबाट धेरै फोनहरू आउने गर्छ मलाई, के सरकारले पनि चाहिँ राम्रो ढङ्गले नदिने, अरू समाजसेवीहरूलाई पनि गर्न नदिने।
होइन, त्यहाँका चाहिँ
यहाँ प्रशासनसँग बुझ्दाखेरि होइन, म ज्ञानजीसँग त प्रत्यक्ष म गएर भेटिनँ, बुझ्दाखेरि अनिखेरि म्याथ थप्न सिडिओ लाने भन्ने खालको कुरो भइरहेछ होइन।
त्यो गरोस् न, प्रत्येक
भनेपछि वडामा राखेर चेक जाँच गर्ने काम गरोस् प्रत्येक व्यक्तिको, नहुने बिचरा गरिबले के गर्ने होइन। त्यस कारणले
नमस्कार, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, लकडाउन भएको पनि एक महिना बितिसक्यो र यसै क्रममा आम नेपाली जनतामा विभिन्न किसिमको समस्याहरू देख्न थालेको छ। दर्शकबिन, यो लकडाउन कहिलेसम्म लम्बिन्छ अथवा के हो, यसको विषयमा हामी सञ्चारकर्मी अनि सामाजिक अभियन्ताको रूपमा चिनिँदै आउनुभएको हरि उदासी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
Thank so much, नमस्कार सबैलाई।
के छ सर हालखबर?
ठिकै छ, देशमा लकडाउन छ, अब सबैलाई थाहा भएकै कुरो हो होइन। अब अस्तव्यस्त छ मान्छेको आर्थिक रूपले, मानसिक रूपले सबै किसिमको घाटा छ देशलाई, यो घाटा बेहोरिरहेको छ देशले होइन। अब यो कहिलेसम्म भन्ने खालको कुरो मात्रै हो। अब
जस्तो लकडाउनको विषयमा कुरा गर्नुपर्दाखेरि लकडाउन अझ पनि लम्बिने देखिन्छ हामीले चाहिँ होइन। अब लम्बियो भने चाहिँ के हुन्छ होला यो देशको स्थिति?
होइन, लकडाउनले त लम्बिनु भन्दा पनि नलम्बिँदै देखिहाल्नु भएको छ तपाईँले, लगभग
त्यो त छ, आम समस्या त हामीले अहिले देखिरहेकै छौँ, अझ पनि लम्बिने सम्भावना देखिन्छ यहाँनिर।
त्यही त देखिरह, आँखा अगाडि देखेको कुरा।
अब लम्बियो भने चाहिँ नेपाली जनतामा कस्तो किसिमको असर पर्न सक्छ?
अब लकडाउन लम्ब्यो भने नेपाली जनता आफैले बुझ्नुपर्ने हुन्छ, उहाँहरू सबै रोडमा उत्रिनुपर्ने देख्छु म चाहिँ। किनभनेदेखि लकडाउन भन्दा पनि भोकडाउन, यहाँ सबभन्दा ठुलो कुरो भोकमरी लागिसकेको छ होइन। अब सरकारले देखिरहेको कुरा हो, सरकारको आँखाले देखेको कुरा पनि नदेखे जस्तो गर्ने हो कि। अब भन्न त प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ अब हामीले 80 करोडको चाहिँ राहत दिइसक्यौँ चाहिँ भनेर भन्नुहुन्छ। तपाईँले भनिहाल्नु, म एउटा सामाजिक अभियन्ता पनि भएको हिसाबले मलाई धेरै फोनहरू आउने गर्छन्, भुकमरी लागिरहेको छ, कति ठाउँमा आफै गएर दिएको पनि छु, म मिडियामा आउनु नचाहेको होइन। अस्ति भर पनि मैले एक ठाउँमा चाहिँ दुई ठाउँमा मैले चाहिँ दिएँ, मैले सकेको दिएको छु होइन। म मिडियामा आउन चाहन्न, म देखाउन पनि चाहन्न होइन। त्यो कारणले हो धेरै कठिनाइ भोगिरहेको अवस्था छ। अब यो लकडाउन चाहिँ तपाईँको यो 15सम्म छ, अब 15बाट हामी 25 पुर्याउने भन्ने खालको कुरा बुझिरहेछौँ, हामीले बुझिरहेछौँ। यो 25बाट चाहिँ अनिखेरि सम्भव भयो भनेदेखि अब तपाईँको थोरै ठाउँहरूमा चाहिँ खोलिन्छ, अब सिल गरेर होइन, त्यो सिल गरेर 25 गतेसम्म भने चाहिँ मैले माथिल्लो स्रोतका केही मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ यो 25 गतेसम्म भन्ने कुरा भएको छ। 25 गते धेरै लम्बिन्छ, अझै लम्बिन्छ। जस्तो 15 गते कटाउनै धौधौ भइसकेको छ मान्छेहरूलाई। किनभनेदेखि तपाईँको यो सबभन्दा ठुलो कुरो भनिहालेँ मैले, भोकमरी लागिसकेको छ, मान्छेले खाना छैन, मान्छेलाई सास्ती छ। अब यदि यस्तो थियो भनेदेखि बल्ल अहिले सरकारले धेरै मान्छे, लगभग लगभग आधी मान्छे गइसकेपछि, आधी नभनौँ अझै 60-70% मान्छेहरू घर गइसकेका छन् हिँडेर, बल्ल सरकारको आँखा खुलेर बल्ल चाहिँ गाडीको व्यवस्था जान सक्नेलाई भन्ने खालको मिलाएको छ सरकारले। घर जाने चाहनेहरूलाई धेरै त गइसकेका छन् भनेपछि अब समस्यामाथि समस्या थपिएको छ। जस्तो तपाईँको चाहिँ मानसिक रूपले, आर्थिक रूपले हरेक दृष्टिकोणबाट हामी यतिखेर चाहिँ विचलित भइरहेको अवस्था छ। देशलाई ठुलो उद्योग वाणिज्य, अर्थ र वाणिज्य नै डामाडोल भइसके पछाडि चाहिँ के गर्ने? अर्को कुरा अहिले, अनि अर्को कुरा एउटा तपाईँको जो विदेशबाट धेरै फोनहरू आउने गर्छ मलाई, विदेशका मान्छेहरू चाहिँ हामीलाई उद्धार गरिदिए हुन्थ्यो, हामी आउनु पाए हुन्थ्यो, हामीलाई सरकार न सरकारले मलमपट्टि लाउने काम गर्छ हामीमाथि, न चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ उद्धार चाहिँ लाउँछ। त्यहाँ चाहिँ रिजाइन, जस्तो त्यहाँ जबरजस्ती, विदेशको कुरा गर्दैछु म, त्यहाँ जबरजस्ती तपाईँको कम्पनीले चाहिँ काज गर्न लागिरहेको छ विदेशमा, कागज गरेर अब यो कम्पनीसँग कुनै पनि सरकार छैन, मैले जागिर छोडेँ, राजीनामा दिएँ अथवा जागिर छोडेँ भनेर कागज गराइएको छ। त्यो कागज गराइसकेपछि चाहिँ कतिपय चाहिँ थोरै कम्पनीले चाहिँ तिनीहरूलाई खाना खानिदिएको छ होइन, नत्र भने खाना खानिदिएको पनि छैन। त्यहाँ बिचल्ली अवस्थामा चाहिँ नेपाली छन्। नेपाली सरकार चाहिँ, नेपाल सरकारले आँखा बन्द गरेर ती मान्छेहरूलाई ल्याउनु पर्ने हुन्छ होइन, ल्याएर क्वारेन्टाइनमा राख्ने हो कि बरु क्वारेन्टाइनमा राखिसकेपछि सिधै आफ्नो घर पठाइदिने। विदेशमा एकातिर नेपालीहरूको बिचल्ली छँदैछ, स्वदेशमा अर्कोतर्फ बिचल्ली छँदैछ। अब प्रधानमन्त्रीज्यूले अलिकति खै अब चासो नराखे भनौँ भन्दाखेरि राहत दिएको छु भन्नुहुन्छ। राहत दिँदाखेरि एक महिनाको डिस्टेन्समा तपाईँको 5 किलो, म्याक्सिमम् 10 किलो चामल होइन 5 केजी चामल दिएको छ। त्यो 5 केजी चामल उहिले सकिसक्यो मान्छेहरू घरमा भनेपछि
हजुर, जस्तो नेपाल सरकारबाट राहत वितरण चाहिँ 5 केजी चामल समथिङ विभिन्न खाद्य हजुर त्यो सामानहरू जोडिएर वितरण गर्नुभएको छ भनेपछि एउटा घरमा 10 जना फ्यामिलीले 5 केजी चामल कति दिन खाएर बस्ने भनेर हामीलाई दिनहुँ फोन आउने गर्छ होइन।
म्याक्सिमम् 10 किलो। हो, पक्का हो यो हो त।
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जस्तो तपाईँको 5 केजी चामल भनेको उस्तैको परिवार, ठुलो परिवार छ भने त तपाईँको दुई दिन पुग्छ।
होइन। नत्र भनेदेखि तिनीहरूको बढी पुग्ने भनेको 5 केजी चामल दिनको 1-1 केजी बिहान बेलुका पकाउँदा पनि 5 दिनदेखि पुगेन। 5 दिनपछि के खाने? सरकारले भन्न त भन्छ तपाईँहरूलाई चाहिँ कहीँ आवश्यक पर्छ भने म राहत हामी दिन्छौँ भनेर भन्छ। अब यो मिडिया मात्रै आउँछ यो कुरा होइन। उहाँहरूले कहाँ दिनुभयो राहत दिनुभयो, कहाँ गर्नुभयो, के गर्नुभयो, एउटा कुरा यो रह्यो। अनि
राहतको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तो राहत चाहिँ दिनुभएको छ होइन, तर धेरैमा चाहिँ बाँकी नै छ, यहाँनिर हामीले बुझ्न पनि आएको होइन, यो चाहिँ हुन्छ कि हुँदैन अब?
हजुर बाँकी छ, बाँकी छ, बाँकी छ, बाँकी छ। बाँकी भएको यस्तो छ, जस्तो तपाईँको यो अब अर्को चरणको जुन लकडाउन सुरुवात हुन्छ होइन, त्यसपछि पहल गरियो भनेदेखि वडाले पहल गरिदिनुपर्छ होइन, समाजसेवीले पहल गरिदिनुपर्छ, बुद्धिजीवीले पहल गर्नुपर्ने हुन्छ होइन। अब यहाँ चाहिँ तपाईँको कसैले पहल गरेको देखिँदैन, वडाले पनि चासो राखेको देखिँदैन होइन। वडाले पनि चासो देखेर राखेर त्यसरी राहत वितरण गर्ने हो भनेदेखि अझै पनि बाँकी ठाउँमा पुग्न सक्छ होइन। र अब वडाले मेन भनेको वडाले चासो राख्नु पर्यो। वडाले चासो राखिदियो भनेदेखि चाहिँ तपाईँको अझ बाँकी नपुगेको ठाउँमा पुग्न सक्छ।
हजुर, अब जस्तो एउटा कुरा के छ भने तपाईँ एउटा सामाजिक अभियन्ता, हिजोको दिनमा एउटा सामाजिक अभियन्ता जो ज्ञानेन्द्र शाहीज्यू, आम नेपाली जनता जो भोकमरीमा परेका निम्न वर्गका दुखी गरिबहरूको लागि चाहिँ उहाँले राहत वितरण गर्दै हिँड्नु भएको पनि थियो होइन।
हजुर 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 हजुर
उहाँ अहिले चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँलाई पक्राउ गर्नुभएको छ।
हजुर।
के कारणले चाहिँ उहाँ पक्रिनु भएको छ, यो विषयमा तपाईँले कसरी बुझ्नु भएको छ?
अब उहाँले जुन राहत के सरकारले पनि चाहिँ राम्रो ढङ्गले नदिने, अरू समाजसेवीहरूलाई पनि गर्न नदिने, यहाँ चाहिँ यो चाहिँ गलत थियो होइन। उहाँले दिनुभयो आफ्नो तरिकाले, कहाँ कहाँ चाहिँ राहत चाहिँ दिँदै हुनुहुन्थ्यो होइन, तर ठिकै थियो। जस्तो चुप लाएर दिएको भए 6-7 ठाउँमा उहाँले दिइसक्नु भएको थियो, चुप लाएर दिएको भए भइहाल्थ्यो। अब फेरि सरकारलाई गाली गर्न थाल्नुभयो उहाँले कि फेसबुक लाइभमा आएर जथानाम तथानाम बोल्नुभयो, त्यसरी होइन। त्यसरी बोले जस्तो अझ सकिन्छ भनेदेखि के उहाँहरूको नाम त उहाँहरूकै आउने भयो। वडा र तपाईँको चाहिँ सुरक्षाकर्मीको रोबरमा चाहिँ तपाईँको बाँडिएको भएदेखि राहत बाँडेको भए राम्रो हुन्थ्यो होइन। उहाँले
भनेपछि उहाँलाई पक्राउ गर्नुको कारण भनेको जथा नाम बोल्नु नै।
अब त्यही बोलेर यो राहत बाँडिस् भनेर होइन, खास राहत उहाँले राहत बाँड्नुभयो, राहत बाँडेर चाहिँ ज्ञानेन्द्र शाहीलाई राहत बाँड्नु नपाउने भन्ने खालको
त्यसो भए ज्ञानेन्द्र शाहीले राहत वितरण गर्नुभएको चाहिँ गैर कानुनी रूपमा हो त?
होइन होइन। उहाँले त्यही त सरकारले त्यति साह्रो चाहिँ राहत किन बाँडेको, तैँले राहत बाँड्ने तेरो काम होइन भनेर भनेकै होइन कि, त्यसरी चाहिँ बाँड्न पाउँदैनस् भन्न खोजेको पनि होइन सरकारले होइन। मेन भनेको उहाँले उहाँहरूको प्यानल उहाँहरू अथवा उहाँहरूले चाहिँ जुन गाली गरेको गरे, गाली गरेको गरे, गाली गरेको गरे चाहिँ एउटा चाहिँ भयो नि, त्यसरी होइन। मैले पटक पटक पहिलेदेखि भन्दै आएको, नेताहरूलाई गाली गरेर मात्रै पनि हुँदैन होइन, जनता आफै सजग हुनु पर्यो, जनताकै कमजोरी छ, पहिला हाम्रो आफ्नो कमजोरी सुधारौँ, हामीले त्यो ठाउँमा नेतालाई पुर्याएको भने हामीले नि हो। मैले भनिरहँदाखेरि ज्ञानेन्द्र शाहीलाई मैले एकपटक त्यो एयरपोर्टमा चाहिँ नेपालगञ्जको एयरपोर्टको हिसाबमा पनि भोलिपल्टै मैले उहाँलाई गाली गरेको थिएँ, तपाईँ सुध्रिनुहोस् भनेर मैले भनेको थिएँ। उहाँले अहिले राम्रो काम, जनताको नजरमा राम्रो मान्छे उहाँ, राम्रो काम गर्नुभएको, तर चाहिँ किन गाली गर्नु पर्यो त? जथामा तथामा गाली गर्नै पर्दैन होइन। गाली त यसै उहाँ चाहिँ जस्तो चाहिँ गाली गर्नै पर्दैन होइन। सिडिओ कार्यालयबाट चाहिँ न चाहिँ एउटा शब्द उठेको छ, जस्तो त चाहिँ त के हो भने राहत चाहिँ त बाँड्ने चाहिँ के चाहिँ ऊ तैँले पालेको जनता भन्ने खालको एउटा चाहिँ कुरा आएको छ, यो गलत छ होइन। मेरो विचारमा त्योभन्दा पनि त्यो फेरि त्यो जे हुनुभयो होइन, तपाईँको लाइभमा आएर जथानाम तथानाम जुन चाहिँ बोलिएको नि त्यो कारणले गर्दाखेरि मात्रै हो। राहत वितरणमा राहत जसले जो कहिले बाँड्न सक्छ, बाँड्न नसक्ने भन्ने कुरो होइन। सरकारलाई हामी भन्न सक्छौँ, मैले सक्छु, तपाईँले सक्नुहुन्छ, सबैले भोकमरी लागेको जनतालाई, भोका जनतालाई राहत बाँड्न पाउनुपर्छ। ज्ञानेन्द्रजीले पनि कुनै चाहिँ गैर कानुनी काम गर्नुभएको होइन, तर मात्र जस्तो मात्र उहाँले पहिलादेखि मैले उहाँलाई एउटा कुरा सुझाव के दिएको थिएँ भने उहाँले पनि पहिलादेखि उहाँको बानी परेको छ कि जस्तो नेताहरूलाई उहाँले नेताहरूलाई कसैलाई पनि छाड्नुहुन्न, उनीहरू ठडाइ ठडाइकन गाली गर्नुहुन्छ, त्यहीँनिर गल्ती छ। गलत त नेताहरूको दोष भन्ने कुरो सबैलाई थाहा छ, देखिरहेको कुरालाई गाली गर्नै पर्दैन त, देखिरहेको कुरो हो नि त यो। उहाँहरूले के भन्नुहुन्छ जस्तो सम्बन्धित सरकारी निकायबाट चाहिँ गरेको भए हुन्थ्यो, त्यो भन्नु पर्दैन। उहाँले जस्तो त्यो भए त 6-7 ठाउँमा बाँड्नु भएको छ नि त, उहाँले 6-7 ठाउँमा बाँडिसकेको कुरा हो कि, त्यस कारणले यो कुरा चाहिँ बाँड्नै नहुने।
वडाको नियमित एउटा हुन्छ नि, तपाईँको जनप्रतिनिधि अथवा वडा कार्यालयसँग समन्वय गरेर बाँड्नु भएको भएदेखि उचित हुन्थ्यो भन्न खोज्नु।
यही हो। यो जस्तो चाहिँ प्रहरी प्रशासन होइन, जस्तो हुन्छ नि त रात कतिपय ठाउँमा आगोहरू भएछ मान्छे स्थानीय चाहिँ भयो होइन, तपाईँको वडाको रोहबरमा नाम त उहाँकै जाने, वडाले बाँडे भन्दैन त्यसलाई।
स्थानीयवासी
जस्तो ज्ञानेन्द्र शाहीले बाँड्नुभयो राहत भन्ने खालको कुरा आउँथ्यो। रोहबर अहिलेको स्थितिमा देशै सङ्कट भएको अवस्थामा चाहिँ हामी कुनै पनि कुराहरू जस्तो अहिले हामी भनौँ न, म एउटा आम सञ्चारकर्मी पनि हो, म आफै तपाईँले नै भन्नुभयो जस्तो यहाँ हामी इन्टरभ्यू दिँदा कसै केही भन्ला कि भन्नुभयो नि, कसै केही भन्न पाउँदैन, हाम्रो स्वतन्त्र हाम्रो अधिकार हो। त्यस कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ रासनै नबाँड्नु, चाहिँ राहत नदिनु भन्न खोजेको होइन कि उहाँले कुनै रोहबरमा राखिएको भएदेखि रोहबरमा बाँडेको भए पनि हुन्थ्यो भन्न त्यति मात्र खोजेको। त्यो के ठुलो कुरै होइन कि। जस्तो तपाईँको अब चाहिँ अहिले भर्खर पनि म जावलाखेल परिसरमा म पुगेर अहिले हामी जहाँ पुगेर जावलाखेल परिसरमा प्रहरी प्रभागमा गएर यसो चाहिँ बुझेको होइन, त्यहाँका प्रशासनसँग बुझ्दाखेरि होइन, म ज्ञानेन्द्रजीसँग त प्रत्यक्ष म गएर भेटिनँ, बुझ्दाखेरि अनिखेरि म्याद थप्न सिडिओ लाने भन्ने खालको कुरो भइरहेछ होइन। भनेपछि यो कुनै अपराधी होइन, ज्ञानेन्द्र शाही कुनै अपराधी होइन, होइन, त्यो त्यस्तो खालको सजाय पाउनु पर्छ भन्ने पनि कुरा होइन। 2-4 दिन हो, 2-4 दिन पछाडि चाहिँ यसो गर्नु, अब यस्तो यस्तो ढङ्गले जानु भनेर सुझाव दिन्छ सरकारले, त्यसपछि रिहाई हुन्छ।
हजुर, अब हामी चाहिँ तपाईँको एउटा कस्तो छ भने यो लकडाउनको विषयमा फेरि कुरा जोड्न चाहन्छु होइन।
हजुर
अब आम नेपाली जनताले लकडाउन मात्रै खेपेर नियम मात्रै पालना गरेर त अवश्य पनि यो उचित हुँदैन होइन।
हजुर
दर्शकहरू, जनता मर्न थालिसके, अब यसलाई कसरी लैजाँदाखेरि चाहिँ उचित होला?
हजुर, मर्न थाल्यो होइन, लकडाउन खोलिनुपर्छ सबभन्दा ठुलो। मैले त आवाज उठाउँदै आएको होइन, महामारी त्यस्तो चाहिँ अरे नेपाल मैले भन्दै आएको छु, यहाँ केही महामारी भएको छैन कि सरकारले पनि हेलचेक्राइ गरेको अवस्था देख्छु म।
खोलिएर फेरि महामारी रोगको समाधान,
किनभनेदेखि त्यो तेस्रो लकडाउन समाप्त हुने बेलामा फेरि सङ्क्रमितलाई थपेर चाहिँ लकडाउन थपियो। अनि जस्तो यसरी सरकारले पनि मान्छेलाई हतोत्साही पार्ने काम गर्नु भएन। अहिले जुन 42 जना पुगिरहेको अवस्था छ होइन, सरकारले सक्छ भनेदेखि मेरो अनुरोध यो गरोस् न, प्रत्येक वडामा राखेर चेक जाँच गर्ने काम गरोस्। प्रत्येक व्यक्तिको छ भनेदेखि क्वारेन्टाइनमा हालिदेऊ होइन, छैन भनेदेखि सामान्य जीवनमा आइदेऊ होइन। त्यस कारणले प्रत्येक चाहिँ वडामा चाहिँ चेक जाँच गर्नु चाहिँ पर्ने छ। कोही 2 जना उहाँ थप्यो भने छ, कोही 5 जना उहाँ थप्यो भने छ, कोही 1 जना गरेर यसरी मान्छे हतोत्साही हुन्छ। त्यस कारणले योले चाहिँ सरकारको हातमा दुइटै लड्डु भनिरहेको छु त मैले। यति एकातिर चाहिँ कोरोनाको नाममा आएको डोनेसनहरू चाहिँ आइरहेको छ, अर्कोतिर जनताको स्याबासी पाइरहेको छ होइन। त्यस कारणले सरकार यतिखेर सरकारले स्याबासी पाउने काम मात्र भएको छ, जनताको लागि केही गरेकै छैन। ती भोका र नाङ्गा जनताको विषयमा, दिन दुखी गरिबको विषयमा चाहिँ सरकारले चासो राखेकै छैन जस्तो लाग्छ मलाई। त्यो जहाँ 5 केजी चामल 10 केजी चामलले केही पनि हुनेवाला छैन। सरकारले यतिखेर सबैभन्दा ठुलो समस्या भनेकै लकडाउन हो। लकडाउन खोलिनुपर्छ। ठाउँ ठाउँमा चाहिँ जहाँ चाहिँ उ छ सिल गरेर लकडाउन चाहिँ अर्थतन्त्र देशको अस्तव्यस्त भइसकेको छ, मानवीय जीवन अस्तव्यस्त भइसकेको छ। तपाईँको भित्र बसेर झन् डिप्रेसन हुन्छ, रोग अन्य रोगहरू लाग्न सक्छ, अन्य बिरामीले पक्रिन सक्छ भनेदेखि भित्रै मान्छेलाई बन्देज बनाएर जुन यो लकडाउन भइरहेको छ
लकडाउन खोलेपछि नेपाली जनताको जीवन सुरक्षा चाहिँ कसले लिने त?
होइन। लकडाउन यस्तो हुन्छ, जस्तो लकडाउन खोल्दाखेरि जस्तो अहिले पनि त पालना गरिरहेको छ नि त, विभिन्न चाहिँ तपाईँको मान्छेले मान्छेको दूरी, एउटा सामाजिक दूरी राख्ने कुराहरू हेर्छ, सामाजिक काम आफ्नो काम त गर्न पाउनु पऱ्यो नि। जापानमा हेर्नुहोस् न, तपाईँ जापानमा हेर्नुहुन्छ, जापानमा कहाँ छ त लकडाउन? जापानमा आफ्नो चाहिँ जस्तो तपाईँको आफ्नो काम गर्ने गर्न पाउँछ, जस्तो मैले मेरो काम गर्न पाउँछु, तपाईँले तपाईँको काम गर्न पाउनुहुन्छ, अन्य कामको विषय काहीँ पनि रोकिँदैन। जापानमा त्यो ढङ्गको छैन भनेपछि हाम्रो देशमा मात्रै किन? जस्तो यो भनेको युरोपियन कन्ट्रीमा लाग्ने रोग हो, यो सामान्य तपाईँ नेपालीले बुझेकै छैन, यो सामान्य रुगा खोकी हो कि। अनि हामी भित्री ज्वरो भन्छौँ, ज्वरो पक्कै आउँछ। अहिले त चिसो छ मौसम, अहिले तपाईँको चाहिँ अहिले चेकअप गर्ने बित्तिकै पोजिटिभहरू चाहिँ देखाउँछ।
मतलब तपाईँको भाषामा चाहिँ नोभेल कोरोना भाइरस चाहिँ एकदमै नर्मल हो।
यो नर्मल हाम्रो देशको लागि चाहिँ है, विदेशको लागि विदेशमा पनि तपाईँ के छ भनेदेखि यो जहाँ यो षड्यन्त्र भएको रोग हो, यो कुनै एउटा ल्याबबाट उत्पादन गरेको यो षड्यन्त्र चाहिँ यो वार हो, साइलेन्स वार हो, यो साइलेन्स वार हो होइन। अनि जो साइलेन्स वारमा जो जो प्रभावित हुनुभएको छ, जो चाहिँ त्यो एजेन्डाहरू छन्, उनीहरूले जुन देशमा फैल्याउने एजेन्डाहरू छन्, ती एजेन्डाहरूबाट चाहिँ डिस्ट्रिब्युसन भएको रोग हो, यो एजेन्डाहरूबाट डिस्ट्रिब्युसन हो यो होइन। त्यस कारणले हामी कहाँ त्यो डिस्ट्रिब्युसन भएको होइन, हामी कहाँ चाहिँ हुइपाएको हो, हामी कहाँ डिस्ट्रिब्युसन भएको होइन। जस्तो विदेशमा एक दुईजना बसे सबैजना कोरोनै बोकेर आउँछ भन्ने छैन नि त होइन। विदेशबाट आएको मान्छेलाई सरकारले पहिले पनि नियन्त्रण गर्न सक्थ्यो नि त। त्यतिखेर चाहिँ एयरपोर्टमा चाहिँ तपाईँ त्यो एक चेक जाँच गरेर सबैले क्वारेन्टाइनमा राखिदिनु हो कि पहिलेदेखि नै 5 गतेभन्दा अगाडिदेखि हल्ला आएको होइन। अब जतिखेर चाहिँ एउटा नेपालीमा उखान चाहिँ एउटा नेपालीको उखान जस्तो भयो कि चाहिँ ऊ बाघ आयो घिसाएर के राडी लागि छिच्याउन अनिखेरि भने जस्तो एउटा के उखान मलाई त्यो आउँदैन समथिङ होइन, त्यो उखान जस्तो भयो। जब चाहिँ समस्या परिसकेपछि त्यो समाधान खोजेर हुँदैन, बाँध फुटिसक्यो, छताछुल्लो भइसकेपछि समस्याको चाहिँ समाधान हुँदैन। पहिला बाँध बारिनु पर्थ्यो भनेपछि हाम्रो सरकारले पहिला बाँध बारेन, त्यस कारणले यो समस्या भोगिरहेको छ। र नेपालमा केही पनि होइन, तपाईँ यतिसम्म हामी शक्तिमान छौँ कि हामी विदेशमा तपाईँ जहाँ बर्गर पिज्जाहरू खान्छ, जहाँ चाहिँ ब्रोइलर कुखुरा जस्तो शरीर छ, त्यो ठाउँमा चाहिँ पक्कै पनि हुन्छ। र यहाँ पनि बुढापाकालाई चाहिँ अलिकति 50 इयर्स चाहिँ क्रस गरेकोलाई चाहिँ अलिकति डरलाग्दो छ। तपाईँ हामी यङ हुन्छौँ, हामीलाई प्रब्लम छैन, हामीलाई यो रोगले केही पनि गर्दैन भनेपछि तपाईँको नियन्त्रण गर्नु पर्थ्यो। जहाँ जहाँ मैले भनिहालेँ, जहाँ जहाँ एजेन्डा छ त्यहाँ भएको छ। हामी कहाँ त हेर्नुहोस् त, हाम्रो शरीर हेर्नुहोस्, हाम्रो शरीर भनेको कस्तो हुन्छ भने नुन यति साह्रो, विदेशमा नुन खाँदैन, चिनी खाने हो, बोइल गरेर खाने हो, राम्रोसँग पकाउँदा पनि पर्दैन, हामी त उमालेर खान्छौँ। नुनले मान्छेको शरीर चाहिँ जुन जे चिजलाई गाल्छ नुनले, त्यस्तो नुनलाई हामी डाइजेस्ट गर्छौँ, पचाउँछौँ। नुन एभ्रिडे खान्छौँ, बेसार खान्छौँ, अदुवा खान्छौँ, तपाईँको होइन मरमसलाहरू खान्छौँ। ती भनेको जडीबुटी, इन्डिभिजुअल हामी जडीबुटी औषधि खाइरहेका हुन्छौँ। इन्भाइरोमेन्ट हिँड्दा पनि यस्तो खुल्ला छ कहीँ, यसको एउटा यसले पनि हामीलाई चाहिँ यसको मेडिसिन दिइरहेको हुन्छ भनेपछि हामी आफै स्ट्रङ छौँ, हामीलाई केही पनि गर्दैन कोरोनाले। कोरोनाको बहाना बनाउँदै सरकारले चाहिँ खाने काम गरिरहेको छ। त्यस कारण लकडाउन मेरो भनाइमा चाहिँ लकडाउन चाहिँ खोलिनुपर्छ। धेरै गरिब दिन दुखी काम गरेर खाने रोजगार हरेक कुरा चाहिँ माइनस भएको छ, दिमागी रूपमा माइनस भएको छ होइन, आर्थिक रूपमा माइनस भएको छ, हरेक कुरा देशको अर्थतन्त्र डामाडोल भएको छ, डामाडोल भएको छ होइन। त्यस कारणले यो लकडाउन अझै थप्ने भनेदेखि देश भोलि चाहिँ सोमालिया बन्न सक्छ। यसमा चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ उखा गरेर खाने होइन, र यस्तै गरेर चाहिँ अब यो वारलाई चाहिँ उ गर्दै जाने हो भनेदेखि विश्वयुद्धको घोषणा पनि गर्न सक्छ यो होइन। जुन जसरी चाहिँ यो चाहिँ एउटा मैले भन्दै आएको छु, मैले स्ट्याटस पनि लेखेको थिएँ होइन, यसले सबै प्रोडक्ट गर्नेको नाम कसैले भन्छ, अमेरिकाले चाइनालाई दोष लागेको छ, चाइनाले अमेरिकालाई दोष लाउँछ होइन। दोष थुपारेको मात्रै काम छ यहाँ। जस्तो यो चाहिँ एकदम डनको बारेमा कसैले बोल्नै सकेको छैन, बोल्न रहन्छन् होइन। यत्रो चाहिँ वर्ल्डमा चाहिँ जसले चाहिँ प्रोडक्ट गर्यो चाहिँ त्यो बोलिएकै छैन। त्यस कारणले यसरी डिस्ट्रिब्युसन भएको छ, उनीहरू प्रभावित छन्। इन्डिया पनि यसको चाहिँ साझेदारी छ, उसमा पनि डिस्ट्रिब्युसन हुन्छ। त्यस कारण विभिन्न युरोपियन कन्ट्रीहरूमा चाहिँ यसको एजेन्डा छ। त्यस कारणले यो डिस्ट्रिब्युसन गर्न जो जो लागेको छ त्यो देशमा मान्छे पनि मरेका छन् र त्यो देशमा असर पनि परेको छ होइन। र म त भन्छु, हुन त संसारका मान्छेहरू ती मानव जाति हुन्, चाहे जुनसुकै धर्म वेशभूषा जुनसुकै देशको होस्, तर मानव क्षति भएकोमा हामी दुखित छौँ होइन। त्यस कारणले जसरी यो चाहिँ एउटा आक्रमण भएको छ चाहिँ यो यसको रिफ्लेक्सन उल्टिसकेको छ। र हाम्रो देशको हकमा भन्नुपर्दा हाम्रो देशमा केही पनि छैन। तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। दर्शकलाई म के भन्छु, जनताहरू तपाईँलाई केही छैन। लकडाउनमा लकडाउन स्याबा सरकारले राम्रो गर्यो, लकडाउन गर्नुपर्छ भन्ने द्याट्स रङ, गलत गर्दै हुनुहुन्छ। यहाँ मान्छेहरू भुकमरी लागेको छ, खाना नपाउने मान्छे छ, चाहिँ एकदम समस्या भएको छ, लकडाउन खोल्नु पर्यो।
अब एउटा अन्तिम क्वेसन, तपाईँ एउटा सामाजिक अभियन्ता, सञ्चारकर्मी, विभिन्न नामले परिचित तपाईँ, भनेपछि अब यदि नेपाल सरकारले लकडाउन थपियो भने तपाईँ कसरी उत्रिनुहुन्छ आम नेपाली जनताको लागि?
हजुर हजुर हजुर। होइन, मैले त भन्दै गएको छु, मैले धेरै जनताहरूलाई भनिसकेको छु, ममा सम्पर्क आउनेहरूलाई भनिसकेको छु होइन। हामी त हाम्रो एउटा युनिट बनाएर चाहिँ हामी चाहिँ अब लकडाउन भएर देशको अस्तव्यस्त हुने अवस्था भने चाहिँ हामी चाहिँ उत्रिन्छौँ। हामी चाहिँ होइन, म आफै लिड गरेर हामी चाहिँ उत्रिने धेरैलाई मैले उ गरिसकेँ। धेरैले भन्छन् सत्ता शासन चाहिँ हाम्रो मतलब होइन, चाहे जोसुकै जुन चाहिँ जोगी आयो नि कानी चिरेको भने जस्तो सत्ता शासन चाहिँ हामीलाई सरकार होइन, हामी जनताको सुरक्षाको लागि, जनताको जीवधनको लागि, जनताको चाहिँ रोजीरोटीको लागि चाहिँ हामीले चाहिँ फ्लोरमा जानुपर्ने देखिन्छ। र मैले धेरैलाई भनि पनि सकेको छु। यसरी लकडाउनले गर्दा यहाँ चाहिँ धेरै चाहिँ ठुलो दुर्घटना हुनसक्छ। यही कुरा गर्नुहोस् ल, कोरोना कुरा गर्नुपर्दा लगभग एक महिना भइसक्यो नि, एक महिनामा साँच्चै यहाँ कोरोना एकदम चाहिँ लागेको थियो भने मान्छे मरिसक्थ्यो। अब सरकारले जस पायो, सरकारले लकडाउन नगरेको भए त यहाँ कति मान्छे मर्थ्यो भनेर गलत छ। उनीहरूले त घरमा बस्न आनन्द मनाएर केही छैन, कोही तास खेल्दा आउने, कोही कुखुरा काटिरहेछन्, कोही रक्सी खाइरहेछन्, कोही मौज मस्ती गरिरहेछन्, नहुने बिचरा गरिबले के गर्ने होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो नहुने गरिबको लागि हामीले सोध्नुपर्ने हुन्छ, त्यो आवाज उठाउनु पर्ने हुन्छ। म एउटा सामाजिक अभियन्ता भएको हिसाबले मैले चाहिँ त्यो आवाज उठाउनु पर्ने हुन्छ र उठाउँछु पनि।
धन्यवाद यहाँलाई समय दिनुभयो।
Thank you so much हजुर, नमस्ते।